हेलो गाइज, आज चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिन पारेर मेरो चाहिँ भान्जाको भात खुवाइ र न्वारान एकै दिन छ र यता पानी तातिँदैछ। अनि त्यसपछि हामीले कटिङ गरेर यता चाहिँ बोइलर चाहिँ मजाले खुल्याउँदै हुनुहुन्छ भिनाजुले र म पनि सँगसँगै लागि परेको छु। र त्यसपछि यतातिर चाहिँ तयारी हुँदैछ हाम्रो अचारको आइटमको र यहाँ पनि पाक्दैछ, अचारको आइटम पाक्दैछ। र यता भिनाजु ब्रोले चाहिँ त्यो केलाउने कार्यक्रम गर्दै हुनुहुन्छ र म चाहिँ कटिङमा मेरो चाहिँ कटिङको जिम्मेवारी थियो र कटिङतिर म चाहिँ मजाले कटिङतिर लागिरहेको छु र कटिङ गरिराखेको छु। त्यसपछि फाइनली कटिङ सकिसकेपछि चाहिँ यता मेरो दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ यहाँ मासु, मजाले मासु पाक्दैछ यहाँनिर। त्यसपछि यतातिर चाहिँ भाँडासाँडा यता म चाहिँ के भयो त भन्दा मासु त्यो बोइलर कटिङ भइसकेपछि फेरि लोकल पनि काट्नुपर्छ भन्ने कुराले मैले चाहिँ यो लोकल काट्दैछु। फेरि आज चाहिँ कटिङ गरेरै दिन बित्न जस्तो पनि भयो। र फाइनली म चाहिँ यति गर्दै गर्दाखेरि भित्र चाहिँ न्वारान चलिरहेको रहेछ, मजाले भिनाजुले मजाले भान्जोलाई चाहिँ उफार्दै हुनुहुन्छ। त्यसपछि यहाँ हातमा फुपूले लिएर घुमाउनुहुन्छ, यताउता गर्नुहुन्छ। यो चाहिँ न्वारानको प्रक्रिया रहेछ। यस्तो चाहिँ गर्नै पर्ने रहेछ, यो बच्चाहरूलाई उछाल्ने पछार्ने चाहिँ गर्नुपर्ने रहेछ। र यहाँ चल्दैछ मजाले न्वारान। त्यसपछि यतातिर सबैजना बस्नु भएको छ, न्वारान मजाले गर्दै हुनुहुन्छ। र यता आमा अनि उता बुवा बसिराख्नु भएको छ बाबुको। अनि त्यसपछि न्वारान सकिसकेपछि यहाँ चाहिँ फेरि बुवा आमालाई रातै बनाइदिएर हेर्नुहोस् त न्वारानको बच्चाको बधाई दिएर र सानो बाबु चाहिँ बसिरहेछन्। र फाइनली अब चाहिँ सुरु हुँदैछ भात खुवाउने यानि कि पास्नी भनेर अब सुरुवात हुँदैछ। रेडी अवस्थामा छौँ पास्नीको लागि हामी। भान्जा बाबु चाहिँ सुतेको सुतै, साह्रै सुत्ने। र त्यसपछि यहाँ चाहिँ दाइले टिका लगाइदिँदै हुनुहुन्छ अनि खुवाइदिँदै हुनुहुन्छ मजासँगले। न्वारानको प्रक्रिया के न्वारान होइन सरी, भात खुवाइको प्रक्रिया यहाँ चलिरहेको छ। र फाइनली मेरो पनि पालो आयो र मैले पनि टिको लगाइदिएँ। खुवाउने कुरा चाहिँ खुवाउनु हुँदैन किनभने आज 11 दिनको मात्रै हो भान्जा बाबु, त्यसैले मैले टिको सिको लगाइदिएँ। त्यसपछि फुलसुल माथि राखिदिएँ। फुलसुल राखिदिइसकेपछि धेरै थोरै कति हुन्छ अनि दक्षिणा झिक्नको लागि चाहिँ मैले पकेटमा हात हालेँ किनभने अब दक्षिणा दिनुपर्छ अरे। दक्षिणा दिनलाई मसँग धेरै चाहिँ थिएन, धेरै थोरै जति हुन्छ मैले चाहिँ निकालेर दक्षिणा दिइदिएँ भान्जा बाबुको लागि। अनि दक्षिणा दिएर फाइनली म निस्किएँ बाहिर। निस्किसकेपछि एक राउन्ड चाहिँ फेरि भान्जा बाबुलाई देखाइदिउँ भनेर मजाले यसरी देखाइयो। टिको लगाएको भान्जा बाबु कस्तो देखियो कमेन्ट गर्नुहोस्। र यता चाहिँ चल्दै थियो खानपिन र खानपिनको लागि म यता आइपुगेँ। र त्यति गरिसकेपछि हाम्रो न्वारान सकिएको छ र बाहिर यसो शीतलमा बस्दै मजाले आजको भ्लग चाहिँ यति नै। हस् त, bye bye, next time next भ्लगमा है त साथीहरू।